होइन, हिमालय टेलिभिजन साँच्चीकै एउटा लोकप्रिय टेलिभिजनको रूपमा स्थापित भएको छ नेपालको धरतीमा। स्वदेश तथा विदेशमा सबैले हेर्छन् हिमालय टेलिभिजनलाई र संस्कृतिको संरक्षण सम्वर्धनका लागि पनि यसको योगदान त्यत्तिकै रहेको छ। र त्यसैले अहिले जुन एउटा भोइस अफ नेपाल भन्ने चाहिँ कार्यक्रम होइन 31 गतेबाट आउँदैछ, यो अत्यन्त महत्त्वपूर्ण रूपमा हामीले चाहिँ यसलाई हेरिरहेका छौँ र यसले समग्र नेपालीहरूको जनजीवन लगायत हाम्रो यहाँका चाहिँ सम्पूर्ण भोगाईहरू, नेपाली जनजीवनका भोगाईहरू, यहाँको प्रकृति संस्कृति लगायत सम्पूर्ण कुराहरूलाई चाहिँ समेटेर यसले चाहिँ आफ्नो कार्यक्रमलाई अगाडि बढाउनेछ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। र त्यसैले यो भोइस अफ नेपाल जुन कार्यक्रम आउँदैछ यो सबै नेपालीहरूको मन र मस्तिष्कमा बस्न सफल होस्, म हार्दिक शुभकामना दिन चाहन्छु।
मेरो त हेर्नुहोस्, यो प्रतिभाको लागि नेपाली कलाकार गायकहरूको लागि कुनै पनि संरक्षण र प्रबन्धनको लागि यस्तो राम्रो कार्यक्रम भन्नु अति उत्तम हो। मैले भने 89मा नेपालमा पहिलो रियालिटी सो प्रतिभाको डबली सुरुवात गरियो। अब अहिले धेरै संसारका देशहरूबाट रियालिटी सोहरू भइरहेको छ। नेपालमा पनि अब the voice आइरहेको छ। यो भोइसको मलाई मन पनि पर्छ, यो राम्रो पनि छ, यसको प्रेजेन्टेसन राम्रो छ, यसको टिम राम्रो छ, यसले जुन कार्यक्रम प्रस्तुत गरिरहेको छ मलाई साह्रै मन पनि पर्छ र यो कार्यक्रमको लागि म सधैँ शुभकामना र बधाई दिन चाहन्छु।
सर्वप्रथम त म हिमालय टिभीलाई यो अन्तर्राष्ट्रिय स्तरको राम्रो कार्यक्रम चाहिँ नेपालमा प्रस्तुति गर्न लागेकोमा बधाई दिन चाहन्छु। र यो मञ्च मार्फत चाहिँ नवोदित कलाकारहरू र यस्ता लुकेका प्रतिभाहरू चाहिँ बाहिर आउनेछन् र प्रस्तुत हुनेछन् भन्ने चाहिँ मैले आशा राखेको छु। र सल्लाह सुझावको विषयमा त अब मैले के भन्ने होइन, अब यसलाई राम्रोसँग चाहिँ यसको स्तर चाहिँ नखस्किने गरी चाहिँ तपाईँहरूले प्रस्तुति दिनुहुनेछ भन्ने मैले आशा र विश्वास राखेको छु। र हामी यो कार्यक्रमको चाहिँ एकदम प्रतीक्षामा छौँ, एकदम उत्साहित छौँ हामी। र नयाँ नयाँ प्रतिभाहरू, नयाँ नयाँ स्वरहरू सुन्न पाउँछौँ, नयाँ नयाँ सृजनाहरू हामीले सुन्न पाउँछौँ, देख्न पाउँछौँ भन्ने आशा राखेको छौँ।
अब हिमालयन टेलिभिजनले ल्याउन लागेको भोइस अफ नेपाल प्रोग्रामले चाहिँ तपाईँको कस्तो भने नेपालमा लुकेर बसेको जुन प्रतिभाहरू छ, जसले चाहिँ आफ्नो देशमा प्लेटफर्म नपाएर अरू ठाउँमा गएर आफ्नो क्षमता देखाउनु परेको छ, उनीहरूको लागि चाहिँ राम्रो एउटा ठाउँ हुनेछ प्रतिभा देखाउनको लागि। दोस्रो कुरा, अब भोइस अफ नेपालले हाम्रो गाउँमा लुकेको संस्कृति, हाम्रो मौलिक परम्परा, हाम्रो सङ्गीत, हाम्रो कल्चरलाई चाहिँ एउटा चाहिँ मेजर मेन स्ट्रिममा ल्याउँदाखेरि अथवा चाहिँ एउटा इन्डस्ट्रीमा दिँदाखेरि चाहिँ इन्डस्ट्री नै भोलिको दिनमा ग्रोथ भएर जाने चान्सेसहरू हुन्छ। त्यो सँगसँगै हजुरको अब भोइस अफ नेपालले हाम्रो जस्तै दृष्टिविहीन साथीहरूको मैले प्रोमो अस्ति हेरेको थिएँ। प्रोमो हेर्दाखेरि एउटा दृष्टिविहीन साथीलाई चाहिँ गीत गाउने मौका दिँदा, किनभने उहाँहरूको त अब इन्कम जेनेरेसन खासै धेरै हुँदैन, यस्तै प्रोडक्टिभ कुरा भन्दा पनि उहाँहरूले आफ्नो स्किल देखाएर गर्ने कुराहरू हुन्छ। उहाँहरूलाई त्यो अपर्च्युनिटी पाउँदा भोलिको दिनमा यो कुराले पक्कै पनि हाम्रो ओभरअल कन्ट्रीमा अथवा मान्छेको सोचाइमा प्लस एउटा गीतमा रुचि राख्ने, एउटा सङ्गीततिर आफूलाई ढाल्न खोज्ने मान्छेहरूको लागि चाहिँ निकै नै राम्रो प्लेटफर्म हुनसक्छ भन्ने मेरो भनाइ छ।
अब वास्तविकता हाम्रो कुरा गर्नुपर्दा नेपालमा अब यस्तो प्लेटफर्महरू धेरै छैन। अब कति हामीले देखिरहेको रियालिटीमा पनि कस्तो छ भने हामी नेपालीमा पनि गीत गाउने मान्छेहरू, सिङ्गर्सहरू पनि धेरै छन्। गाउँ गाउँमा झन् मेन मेन कुरा गर्नुपर्दा अब मेन सिटी एरियाजको मान्छेहरू त मेनमा अब इन्डियामा कता कता गएर रियालिटी सोजहरू गरिरहेको हुन्छ, तर अब गाउँको मान्छेहरू, अब मेन अब अपाङ्ग मान्छेहरूलाई, इन्जर्ड मान्छेहरूलाई पनि यसले राम्रो प्लेटफर्म दिएको छ। अब हामी पनि पर्खाइमा नै छौँ, एकदम राम्रो राम्रो ट्यालेन्टहरू देख्न पाइयो। सिजन वानमा पनि एकदमै धेरै धेरै ट्यालेन्टेड सिङ्गर्सहरू, नेपालमा यति पनि ट्यालेन्टेड सिङ्गर्सहरू रहेछन् भन्ने हामीले धेरै कुरा थाहा पायौँ। तर अब सिजन टूमा नि केही हुन्छ भन्ने र हिमालयन टेलिभिजन लगायतका अरू टेलिभिजन सोहरूले पनि यस्तो रियालिटी सो गर्ने हो भने नेपालको पक्कै पनि रियालिटी सोमा र मान्छेहरूको ब्रोड स्कोप हुनेछ र धेरै नै विकास हुने कुरा चाहिँ हामीले प्रष्ट देखेका छौँ सिजन वानदेखि नै। त्यसैले अब सिजन टूको पर्खाइमा चाहिँ हामी छौँ। त्यसैले सिजन टू पनि एकदम राम्रो होस् भन्दै म हिमालयन टेलिभिजन र सम्पूर्ण यो भोइस अफ नेपालको टिमलाई एकदम नै कङ्ग्रेचुलेसन्स र पहिलेदेखि नै बेस्ट अफ लक भन्न चाहन्छु।
It feels great that television shows like The Voice of Nepal जस्तोले अब हुन्छ नि गाउँघरमा बस्या दुःख पीडित मान्छेहरू, प्रतिभा भएका मान्छेहरूलाई मौका जस्तो प्लेटफर्म दिएर उनीहरूको आफ्नो प्रतिभा देखाउने ठाउँहरू देखाएका छन्। त्यस्तो गर्दा आफूलाई नै मनभित्र नै खुसी लाग्छ, नेपालमा भएका प्रतिभाहरू सबै संसारभरिका मान्छेहरूलाई देखाउन पाउँदा नेपालमा पनि यस्तो छ है, यस्तो प्रतिभा ट्यालेन्ट भएका मान्छेहरू छ नै छ है भनेर खुसी लाग्छ। त्यस्तो देख्न पाउँदा र अरूलाई पनि देखाउन पाउँदा खुसी लाग्छ। The voice of Nepal जस्तै सोज अझै आउनुपर्छ र यो the voice of Nepal season 1 को म बिग फ्यान हो अनि प्लस सिजन 2 पनि एक्साइटेड छ अब नयाँ नयाँ ट्यालेन्ट्सहरू हेर्नलाई, अरू वर्ल्डलाई आफ्नो प्राउड गर्नलाई। त्यही I'm very excited about Voice of Nepal season 2।
अब भोइस अफ नेपाल सिजन 1 पनि हामीले हेरिहाल्यौँ होइन, सिजन 2 कतिखेर आउँछ भनेर सबैजना, म मात्रै होइन, हामी सबैजना एक्साइटेड पनि थियौँ र छिटै आउने छ भन्ने सुन्दाखेरि चाहिँ एकदमै नै रमाइलो अनि खुसी, त्यो माथि एकदमै उत्साहित पनि भएको छु म पर्सनली। अरू साथीहरू धेरैजना मान्छेहरू पनि उत्साहित हुनुहुन्थ्यो होला अनि अलिकति मेरो आफ्नै पनि स्वर राम्रो भएको भए चाहिँ म पनि जान्थेँ होला, तर अलिकति स्वरको खराबीको कारणले गर्दाखेरि चाहिँ जान पाएन। सबैजनाले चाहिँ अब हेरिदिनु होला भन्न चाहन्छु। यस्तो प्लेटफर्म सधैँ आइरहँदैन, त्यसैले यो लाइक हुन्छ नि एउटा अपर्च्युनिटी जुन आएको छ नेपालमा, त्यो चाहिँ सबैजनाले ग्र्याब गरिदिनु होला भन्न चाहन्छु।
मैले सिजन 1 चाहिँ फलो गरेँ, मलाई राम्रो पनि लाग्यो। तपाईँको त्यसमा ट्यालेन्टहरू मजाले देखिरहेको थियो होइन। अहिले उहाँहरूले होप राम्रै गर्नु भएको छ होला। अब तपाईँको सिजन 2 भोइस अफ नेपाल चाहिँ एक्सपेक्टेसन हाई नै छ। अब जजेसहरू चेन्ज हुनुभएको छ, दुईजना जजेस राम्रो आउनु भएको छ। हेरौँ, सबैलाई अल the best है। म फलो गर्नेवालामा छु, फर्स्ट पनि गरेको, सेकेन्ड नै गर्छु। अल the best सबैजनालाई।